नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। र पछिल्लो समय नेपाली समाज नेपाली चाहिँ जुन प्रविधिहरू बिग्रिँदै गएको छ र नेपाली समाजको अस्तित्व नै सङ्कटमा परेको छ। जसरी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर राष्ट्रिय एकतालाई बलियो बनाएर अगाडि जाने नेपालीको एउटा चाहिँ स्वाधीनता, उसको एउटा परिचयमाथि नै एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। पछिल्लो समय चितवन घटना तपाईँहरूलाई अवगतै छ, रवि प्रकरण, जसमा चाहिँ नि बुढाबुढीको एउटा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिसके पश्चाताप रविले चाहिँ नि आफूलाई नै सिद्ध्याउने गरी एउटा आत्महत्या गरेर गएर, जसले यति बेला पनि सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा चाहिँ एउटा गरमाएको छ, तताएको छ, एउटा हट न्युज बनेको छ। यो विषयवस्तुमा हामी विशेष गरी चाहिँ मनोविदसँग आज परामर्श गर्दैछौँ र के कारणले गर्दाखेरि मान्छे आत्महत्या गर्नसम्म पुग्छ है, त्यो एउटा जिन्दगीको सबैभन्दा कठोर निर्णय गर्न पुग्छ, यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। र हाम्रो चाहना, हाम्रो उद्देश्य भनेको यस्तो खालको समाचारहरू, यस्तो खालका निन्दनीय, यस्तो खालको दुःखद समाचारहरू कहिले पनि हामीले चाहिँ सम्प्रेषण गर्न नपरोस्, हामीले जनतामाझ पुर्याउन नपरोस्। यसको ठाउँमा अन्य कुनै खुसीको उत्सवको समाचारहरू सम्प्रेषण गर्न पाउँदा हामी कति खुसी हुन्थ्यौँ होला, हामी साँच्चीकै देशलाई समृद्ध बनाएर अगाडि बढ्न सक्थ्यौँ होला भन्ने हाम्रो चाहना। र यस्तो खालको दुर्भाग्य कसैले कुनै पनि नेपाली जनताले भोग्न नपरोस्। र विशेष गरी हामीसँग आज यो विषयवस्तुमा कुराकानी गर्नका लागि मनोविद हुनुहुन्छ, चर्चित मनोविद चाहिँ गोपाल ढकालसँग विशेष कुराकानी गर्दैछु र यसको विभिन्न पाटोमा रहेर हामी चाहिँ विभिन्न व्याख्या विश्लेषण गर्ने कोसिस गर्नेछौँ। यसका विभिन्न टिका टिप्पणीहरू भएका छन् समाजमा, देशैभरि यसले चाहिँ एउटा चर्चा पाएको छ, अन्तर्राष्ट्रिय जगतमा चर्चा पाएको छ। यो विषयवस्तुमा विशेष कुराकानी गर्दैछौँ। गोपाल सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
जस्तो अब पछिल्लो समय म सिधै विषयवस्तुमा जान्छु।
हजुर हजुर।
चितवनमा जुन रवि प्रकरण, जसले गर्दाखेरि आज एउटा हुनहार एउटा देशका युवा हामीले गुमाउन पुगेका छौँ, बाबुआमाको एउटा चाहिँ नि दाहिने हातै भाँचिएको छ होइन, जसले गर्दाखेरि नेपाली समाज जो हामी राष्ट्रिय एकतामा अगाडि बढिरहेको छौँ त्यो नै भड्किने अवस्थामा छ।
उहुँ, उहुँ, ओहो ओहो। उहुँ,
हाम्रो सिङ्गो अस्तित्वमाथि प्रश्न चिन्ह खडा भएको छ।
ओहो।
यो घटनालाई कसरी लिनु भएको छ चितवनको रवि प्रकरणलाई?
एकदमै एकदमै। अह, एकदमै दुःखद घटना। एकजना युवाले आत्महत्या गर्नुभयो, जीवन गुमाउनु भयो, यो पक्कै पनि दुःखद घटना हो। तर नेपालमा नि यस्ता घटनाहरू, यो त मिडियामा आयो, तर प्रत्येक दिन 16 जनाभन्दा बढीले आत्महत्या गर्नुहुन्छ नेपालमा है, एउटा दुःखद तथ्याङ्क हो। नेपालमा प्रत्येक वर्ष 5000 भन्दा बढीले आत्महत्या गर्नुहुन्छ। एउटा मात्रै घटना होइन, आजै मात्रै एकदमै एकदमै।
तपाईँको दिन दोगुना रात चौगुना बढेर गएको छ।
र प्रत्येक वर्ष आत्महत्याको दर चाहिँ 10-15% बढ्दै गएको छ। आज मात्रै धेरैले आत्महत्या गर्नुभयो, त्यो रविको मात्रै कुरा गर्नु केस एउटा प्रतिनिधि घटना हो। र त्यस्तोसम्म पुग्नुको पछाडि त्यहाँ त्यो परिवारमा सम्बन्धले नै प्रभाव पार्यो भन्ने कुरा पनि दुई मत भएन। त्यो सम्बन्धमा आएको टकराव, सम्बन्धलाई लामो राम्रो बनाउन नसक्नु, सम्बन्धमा न्यानोपन ल्याउन नसक्नु, सधैँ सम्बन्धमा चिसोपन मात्रै आउनेको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटे। यस्ता घटनाहरू धेरै छन्। घरेलु हिंसा हुनुको पछाडिको कारण पनि सम्बन्ध नै हो। र हाम्रो समाजमा अहिलेको सबैभन्दा ठुलो समस्या भनेको सम्बन्धको समस्या नै हो है। अरू चोरी डकौती भन्ने कुराहरू अब न्यूनीकरण हुँदै गए। अब अहिलेको जोखिम भनेको चाहिँ सम्बन्धको जोखिम हो। सम्बन्ध भड्किँदो छ, भत्किँदो छ, समाज भत्किँदो छ, समाजका मूल्य मान्यताहरू भत्किँदै गएका छन् अथवा समाज सङ्क्रमणकालीन अवस्थामा छ अहिले हाम्रो समाज। यो स्वाभाविक पनि हो, यो समयले ल्याएको परिवर्तन पनि हो भन्छु। यहाँ कसैको दोष भन्दा पनि समाज त समय त एउटै हुँदैन, समाज परिवर्तित छ। समाज परिवर्तित अनुसार त्यो रफ्तारमा कसरी हिँड्ने भन्ने ज्ञान नहुँदाखेरि, त्यो विवेक नपुर्याउँदाखेरि यस्तै दुःखद घटनाहरू हामीले भोग्नुपर्छ। हाम्रो समाजलाई केले रफ्तारमा ल्याएको छ भन्दा टेक्नोलोजीले एकदमै रफ्तारमा गुडाएको छ। ग्लोबलाइजेसनको समाज चाहिँ अहिलेको विश्व हो, विदेशी प्रभाव नेपालसम्म छ। नेपालीहरू विदेश जाँदा छन्। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारीमा जाँदाखेरि अथवा विदेश बस्ने जुन परिपाटी बढेर गएको छ, त्यो कारणले गर्दा पनि समाजमा अथवा सम्बन्धमा तिक्तताहरू बढेर गएका छन्। अब त्यो आत्महत्याको कुरालाई लिँदाखेरि चाहिँ एउटा सम्बन्धको ल्याएको उपज घटना, दुःखद घटना भनेर म बुझ्छु। उनीहरूमा सम्बन्ध राम्रो थिएन भन्ने कुरा त घटनाक्रमले देखाएको छ, स्पष्ट हो। तर श्रीमान र श्रीमती बीच राम्रो सम्बन्ध नहुँदा हुँदै पनि सासू त्यो ससुरालीसँगको सम्बन्ध उसको राम्रो नै देखिन्छ। ससुराली आइजाइ गर्ने, त्यहीँ बस्ने, त्यसमा कुनै पनि त्यस्तो तिक्तता थिएन।
तर मात्र उहाँहरूको श्रीमान र श्रीमती बीच केही न केही कुरामा मिसअन्डरस्ट्यान्डिङ थियो होला, एक्लै अर्कालाई बुझ्न सकेनन् होला, अथवा बिहा गर्नुभन्दा अगाडि पनि उनीहरूले विवेक पुऱ्याएनन्, बिहा गर्नुको छोटै समयमा उनीहरूले के गर्नु पर्यो, बिछोड हुनु पर्यो, टाढिनु पर्यो। टाढिसकेपछि टाढा बसिसकेपछि स्वभावले शङ्का उपशङ्काहरू बढ्छ, सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने ज्ञान त्यति धेरै हुँदैन, त्यो सिपहरू हुँदैन। अनि त्यो कारणले गर्दा, विभिन्न कारणले गर्दा त्यो रविजी तनावमा हुनुहुन्थ्यो होला, होइन, निराशामा हुनुहुन्थ्यो होला। उहाँको एउटा इच्छा थियो कि विदेश जाने, श्रीमतीसँग सँगै बस्ने, त्यो चाहना पनि पुरा हुन सकेन। यता श्रीमतीलाई पढाउने ऋण थियो, त्यो ऋणको कारणले गर्दा पनि उहाँलाई टर्चर भइरहेको थियो होला। उहाँको बुवा आमाले पनि तेरो श्रीमतीलाई यसरी पढाइरहेको छु, ऋण लागेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा टर्चर त श्रीमानले नै भोग्नुपर्छ हाम्रो समाजमा, त्यो पनि हामीले अनुभव गरेका छौँ, बुझेका छौँ। यी यावत कारणले गर्दाखेरि उहाँ तनावमा हुनुहुन्थ्यो, निराशामा हुनुहुन्थ्यो, डिप्रेसनमा हुनुहुन्थ्यो भनेर हामीले बुझ्न सक्छौँ। र योभन्दा अगाडि
जस्तो तर त्यो अन्तिम विकल्प नै तपाईँको चाहिँ नि सुसाइड नै त हुने थिएन होला, उनीहरूले चाहिँ डिभोर्स गरेर बस्न सक्थे होइन, फेरि नयाँ जीवन सुरुवात गर्न सक्थे।
हो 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 हो
जस्तो अब रञ्जनाकै कारणले गर्दाखेरि रविले चाहिँ नि आफूलाई सिद्ध्याउन बाध्य भए भनेर विभिन्न टिका टिप्पणीहरू भएको छ र रञ्जनालाई चाहिँ तपाईँको दुरुसानको मुद्दामा अदालतमा मुद्दा पनि चलिरहेको होला होइन।
एकदमै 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 हो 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 एकदमै ओहो
गल्ती कसो देख्नुहुन्छ र चाहिँ त्यो उनले सुसाइड गर्नुपर्ने कारण चाहिँ के देख्नु भएको छ, ठ्याक्क बताइदिनु।
एकदमै म आउँछु। एकदमै तपाईँले भनेअनुसार राम्रो कुरा गर्नुभयो। सम्बन्ध बिग्रिन्छ, सम्बन्धले एकदमै भित्रभित्रै पोल्छ, पिरोलिन्छ, दबाबमा परे जस्तो हुन्छ भने त्यस्तो अवस्थामा त्यो सम्बन्धलाई बिट मार्नु नै उत्तम हो, ताकि त्यो दुर्घटनामा परिणत नहोस्। त्यो विवेक पनि छैन क्या हाम्रो समाजमा। अब हामी मिल्न सकेनौँ, अब हामीले राजी खुसी के गर्नुपर्छ, जसरी राजी खुसी बिहा गऱ्यौँ नि भने जस्तै राजी खुसी डिभोर्स गर्ने पनि सबैको के हुन्छ, अधिकार हुन्छ। त्यो कुरा पनि उनीहरूले बुझेनन् होला, जानेनन् होला। अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दा जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% मानसिक रोगको कारणले गर्दा हुन्छ। यो घाम जत्तिकै सर्लङ्ग छ है, रिसर्चले देखाएको कुरा हो होइन। र त्यसमा पनि धेरै जस्तो हात चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। जति पनि आत्महत्या हुन्छ त्यसको 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। केही चाहिँ दुरुत्साहनको कारणले गर्दा मात्रै हुन्छ। सबै आत्महत्या चाहिँ मानसिक रोगको लागि कारणले मात्रै हुन्छ भन्ने पनि होइन। दुरुत्साहनको कारणले गर्दा पनि केही प्रतिशत चाहिँ के हुन्छ, आत्महत्या हुन्छ। त्यो थोरै कारण, थोरै मात्रै प्रतिशत हो। के चाहिँ आवेगमा आएर पनि गर्छ कसैले मान्छेले। पहिले स्वस्थ मान्छे जीवनमा घटनाहरू घट्छन् होइन, अनि त्यो घटनाहरू घटिसकेपछि ऊ एकदमै के हुन्छ, चाँडो आवेगमा आउँछ। कसैको यस्तो खालको पर्सनालिटी पनि हुन्छ कि चाँडो आवेगमा आउने होइन, चाँडै दुखी हुने, चाँडै खुसी हुने, त्यस्तो खालको पनि पर्सनालिटी हुन्छ। त्यो पनि एक किसिमको पर्सनालिटी डिसअर्डर, जसलाई हामी बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ। त्यस्तो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएको व्यक्तिले पटक पटक आत्महत्याको प्रयास पनि गर्छ है। त्यो एउटा पर्सनालिटी पनि हुन्छ। र कसैको के पनि हुन्छ भन्दाखेरि एउटा उसको सोचाइ, आत्महत्याको मैले चाहिँ प्रयास गरेँ भने मलाई चाहिँ मान्छेले के गर्छन्, माया गर्छन्, सबैको एटेन्सन चाहिँ के हुन्छ, मतिर हुन्छ, अथवा घुर्क्याउने भन्छौँ हामी। अलिकति श्रीमान श्रीमतीसँग चाहिँ टकराव भयो भने कहिलेकाहीँ चाहिँ श्रीमतीले त्यो घुर्क्याउनको लागि पनि के गरेको हुन्छ, औषधि खाएको हुन्छ, तर मर्ने उसको चाहिँ चाहना होइन, घुर्क्याउनको लागि। त्यो बच्चाले पनि कहिलेकाहीँ प्रयोग गर्छन्, बुवा आमाले भनेको मान्दैनन् भने घुर्क्याउने पनि के गर्छन्, प्रयास गर्छन्। र कतिपय अवस्थामा अन्जान बालबालिकाले चाहिँ मर्दा कस्तो हुन्छ, आत्महत्याको समाचारहरू आइरहेछन्, आत्महत्या गर्दा के होला भनेर त्यो पनि के गर्छन्, जिज्ञासावश त्यो प्रयास पनि गर्छन्। तर मरेपछि फेरि फर्केर आइँदैन है भन्ने ज्ञान पनि उनीहरूमा हुँदैन। अनि कहिलेकाहीँ त्यस्तो दुःखद घटनाहरू पनि भएको हामीले यताकता चाहिँ के गर्छौँ, पाउँछौँ।
जस्तो यो कारणहरू तपाईँले बताउनु भयो, ठ्याक्कै त्यो रवि प्रकरणमा हेर्नुपर्दा यसमा चाहिँ तिन चारवटा तपाईँले जुन अप्सन भन्नुभयो नि, कुनले चाहिँ काम गरेको देख्नुहुन्छ?
त्यही भएर अह ओहो
जस्तो दुरुसानले हो कि तपाईँको आवेगमा आएर गरेको देखिन्छ कि उनले होइन, त्यहाँनिर विभिन्न कुराहरू तपाईँले बताउनु भयो नि चरणहरू, ठ्याक्कै यो रवि र रञ्जनाको जुन केसमा चाहिँ केले काम गरेको छ बढी?
अह ओहो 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 दुरुसान भन्ने देखिँदैन। किन देखिँदैन भन्दाखेरि हो मुद्दा त चालियो, तर त कानुनले त त्यसलाई चाहिँ भनेन नि, त्यही भएर त धरतीमा उहाँले छुट्नुभयो नि त।
तर दुरुसानको मुद्दा चलायो नि त रञ्जनालाई, खासमा के चाहिँ भएको त्यो एउटा भ्रम छ आम दर्शक श्रोतामा, 3 करोड नेपालीमा।
एक आम व्यक्तिमा, एकदमै आम व्यक्तिमा भ्रम छ। तपाईँले एकदमै सही कुरा गर्नुभयो र धेरै मान्छेले अहिले रञ्जना नै दोषी हो, रञ्जनाकै कारणले गर्दा उसले जीवन गुमाउनु पर्यो भनेर धेरै व्यक्तिले भनिरहेका छन् होइन। रविप्रति मान्छेको एकदमै ठुलो सहानुभूति छ, किनभने मरेर गएको मान्छेप्रति मान्छेको सहानुभूति पनि के हुन्छ, हुन्छ। र धेरै मान्छेले चाहिँ चर्चा भयो कि यत्रो बुहारीको लागि यत्रो पचासौँ लाख चाहिँ खर्च गर्यो, यसो गर्यो यसो गर्यो, त्यहाँ कति स्टोरी पनि बनावटी भयो कि एयरपोर्टमा लिन गयो, हक गर्न दिएन अरे, त्यो कसले देख्यो त? त्यो त पर्सनल कुरा हो होइन, त्यो गर्दा पनि गरेन होला उसले। यस्ता यस्ता कुराहरू मसलाहरू त्यहाँ पेसियो होइन। अनि रुनाधुना गरियो, एकदमै ऋण लागेको छ भन्ने कुराहरू गरियो, सेन्टिमेन्ट जित्ने प्रयासहरू गरियो कि उतातिर केटा पक्षबाट।
कति कुरा चाहिँ बनी बढाउँ पनि आउँछ, कति टाइटल नै बनी बनाउ आए युट्युबमा, ती कारणले गर्दा पनि। अनि अर्को कुरा मरेको मान्छेप्रति बढी सहानुभूति हुन्छ, त्यो पनि हो। एउटा लाउँदो खाउँदो मान्छेको मृत्यु हुनु, आत्महत्या हुनु त्यो दुःखदै हो। मान्छेले त्यसलाई एकदमै के देख्यो, एउटा दुःखद घटना सम्झ्यो। त्यही भएर धेरै मान्छेले रविप्रति सहानुभूति व्यक्त गरे, स्वाभाविक पनि हो। र अर्को कुरा पनि हामीले यहाँ के सङ्केत गर्न एकदमै जरुरी छ भन्दाखेरि अहिले युवाहरू पनि त्यति नै के छ, युवाहरू पुरुषहरू पनि त्यति नै प्रभावित छन् कि। किन प्रभावित छन् भन्दा वैदेशिक रोजगारीमा युवा जान्छ हो, विदेश गइसकेपछि सम्बन्ध बिग्रिन्छ श्रीमान र श्रीमतीको, श्रीमती छोडेर जाइदिन्छ, पैसा पनि लिएर जान्छ, छोराछोरीलाई पनि बिचल्ली बनाएर जान्छ। यो घटना एकदमै बढ्दो छ कि। अनि यही घटनाको रिफ्लेक्सन पनि त्यो हो। त्यसरी पनि मान्छेले धेरै सहानुभूति व्यक्त गरे, तर अदालतले त त्यो प्रमाण स्पष्ट देखिएन कि उसले पनि दुरुसान गरेको भनेर। होला सम्बन्ध उसले राम्रो गर्न सकेन, राम्रो बनाउन जानेन, अथवा एउटा हाम्रो समाजको एउटा अपेक्षा के छ भन्दा नारीले, एउटा नेपाली नारीले जस्तो व्यवहार गर्नुपर्छ श्रीमानप्रति, अलिकति झुक्नै पर्छ, अलिकति दबिनै पर्छ, श्रीमानले भनेको कुरा मानिदिनै पर्छ, होइन? सर्वस्व श्रीमान नै हो, अझ देउता नै हो, मारे पनि त्यही श्रीमान, पाले पनि त्यही श्रीमान भन्ने एउटा मान्यता छ नि त हाम्रो समाजमा। त्यही मान्यताले, त्यही आँखाले पनि के गरियो, हेरियो कि। त्यो कारणले गर्दा पनि अलिकति रञ्जनाले गल्ती पो गर्यो कि भनेर हेर्नु सोच्नु पनि स्वाभाविकै हो। हामी पुरानो मान्यतामा बाँचिरहेका छौँ, तर अहिलेको समाजले त त्यो भन्दैन कि आफ्नो पनि के हुन्छ, लाइफ हुन्छ। जसरी हाँसी खुसी बिहा गरियो त्यसरी नै हाँसी खुसी डिभोर्स गर्ने पनि त अधिकार छ नि त। ल ठिक छ, रञ्जनाले मन परेन होला एक किसिमले, तर उसको डिभोर्स गर्ने अधिकार पनि छ। उसले हुँदैन, अब हाम्रो सम्बन्ध अगाडि बढ्न सक्दैन, त्यही भएर हामीले शारीरिक सम्बन्ध पनि अबदेखि के गर्यौँ, स्टप गऱ्यौँ भन्ने अधिकार पनि त उसलाई छ नि त। बिहा गर्दैमा उसले जे पनि गर्न पाउँछ भन्ने छ र? अहिले वैवाहिक जीवनमा पनि बलात्कारको केसहरू लाग्छ है, वैवाहिक बलात्कारका कुराहरू पनि छन्। त्यही भएर त्यो हक गर्न दिएन, शारीरिक सम्बन्ध राख्न दिएन, पैसा खर्च गरियो पचासौँ लाख होइन भन्ने कुरालाई लिएर पनि दुरुसान भन्न चाहिँ पक्कै पनि मिल्दैन। यो दुरुसानको मुद्दा पनि होइन।
के हो त खासमा, कसरी किन चाहिँ हत्या गरे त रविले आफूले आफैलाई?
म आउँदैछु। त्यही भएर दुई तिनवटा कारण हुन सक्छन्। अघि मैले भने ऊ डिप्रेसनमा गए भन्ने कुरा पनि हामीले घटनाक्रमलाई हेर्दा भन्न सकिन्छ।
तपाईँले नजिकबाट निहाल्नु भएको छ नि होइन, प्रबल सम्भावना चाहिँ के को देख्नु?
हो, किन प्रबल सम्भावना थियो भन्दाखेरि उसलाई बुवा आमाको टर्चर थियो, पैसा तिर त ऊ जान पाएन विदेश, त्यसको पनि तनाव थियो। ऊ त्यही तनाव एकदमै विक्षिप्त भएर घर छोडेर पनि हिँडेको छ कि होइन, हो त्यस्तो हुन्छ।
भनेपछि डिप्रेसनले चाहिँ प्रबल
अनि अर्को कुरा चाहिँ ऊ एकदमै चाँडो आवेगमा आउने, श्रीमतीले के भने अरे, ऊ डाँको छोडेर के गर्यो अरे, रोयो अरे भन्ने कुरा पनि आएको छ त्यहाँ होइन। यी कुराहरू हेर्दा पनि ऊ अलिकति डिप्रेसनमा थिए भनेर अनुमान गर्न सकिन्छ। अर्को उनीहरूको उनको पर्सनालिटी पनि के हुनुपर्छ, अलिकति चाँडो आवेगमा आउने खालको पर्सनालिटी पनि हुनसक्छ। र अर्को कुरा उसले एटेन्सन गेन गर्नको लागि पनि के गरेको हुनुपर्छ, विष खाएको हुनुपर्छ। नत्र भने त उनीहरू घर परिवारमा समस्यालाई हल गर्ने भनेर के गरेका थिए, आइराखेका थिए नि त। तर बिचैमा उनले किन गरे खाए त भन्दा उनी हतोत्साहित भयो होलान् कि अब बुबाले पनि मलाई राम्रो भन्दैनन्, श्रीमतीले पनि राम्रो भन्दिनँ, हाम्रो सम्बन्ध यति नै हो, अब यो समस्या मिल्न सक्ने अवस्थामा छँदै छैन, त्यही भएर मैले चाहिँ के गर्नुपर्छ, बाँच्न एकदमै बेकार छ भन्ने मेन्टालिटीमा पुगेर उनी बिचै बाटोमा चाहिँ के गरे, त्यो समस्यालाई फेस गर्न नसकेर के। र के हुन्छ भन्दा अन्तिममा कि डिप्रेसनमा गएका व्यक्तिमा चाहिँ के हुन्छ, एकदमै चरम डिप्रेसनमा गएको व्यक्तिमा भन्दाखेरि चाहिँ अब कुनै चरम डिप्रेसनमा गएको व्यक्तिको के मेन सोच आउँछ, सोचका कुरा गरौँ अन्तिममा कि अब यो समस्याको कुनै पनि हल हुँदैन होइन, कसैले यो समस्यालाई मिलाउन सक्दैन, छलफल गरेर पनि के छ, बेकार छ हो। त्यही भएर अब मैले बाँच्नु बेकार छ, मेरो जीवन नै के छ, अन्धकारमय छ, म विदेश पनि जान सकिनँ, घर परिवारमा बुवा आमासँगको सम्बन्ध पनि राम्रो भएन होइन, श्रीमतीलाई पनि मैले राम्रो गर्न सकिनँ अथवा बुझाउन सकिनँ, यस्तै भयो भनेर उसले के गरेको हुनसक्छ, निराश भएर चाहिँ आत्महत्या गरेको हुनुपर्छ।
भनेपछि रञ्जनाकै कारणले, फुल्ली रञ्जनाकै कारणले चाहिँ उनले त्यो गरेको देख्न सकिन्न।
र देखिँदैन होइन, न अदालतले भन्यो, न घटनाक्रमले भन्यो, न त्यो उनीहरूले जुन प्रस्तुत गरे नि भिडियोहरू आए, त्यो भिडियोमा नै यही नै दुरुसान, यही कारणले गर्दा आत्महत्या गर्यो, यो पोइन्ट चाहिँ दुरुसानको पोइन्ट हो भन्ने कुरा काहीँ पनि देखिन। र अर्को कुरा के पनि हुन्छ भन्दा नि, आत्महत्या गर्न लागेको व्यक्तिले चाहिँ पटक पटक रञ्जनाको नाम लिइरहेको छ कि यदि रञ्जनाले नै मार्नेलाई चाहिँ बाध्य बनाएको हो भने त उनले किन रञ्जनाको नाम लिन्थ्यो त? र अन्तिममा आत्महत्या गर्न लागेको अन्तिम अवस्थामा चाहिँ मान्छेको सोच के हुन्छ साइकोलोजी भन्दा, अझै पनि मलाई माया गर्ने एकदमै नजिकको मान्छे, मलाई मनले खाएको मान्छेले आएर मलाई के गर्योस्, बचाइदियोस्, मलाई सहयोग गरिदियोस् भन्ने एकदमै भावना हुन्छ। र त्यही भावना अनुरूप उनले चाहिँ के गरे, रञ्जनाको नाम लिए। उनीहरूको आमाले पनि भनिरहेछन्, बुवाले पनि भने, बरु मेरो नाम लिएन, रञ्जनाको नाम लियो। किन त भन्दा मैले फेरि पनि दोहोऱ्याएँ, आत्महत्या गरेको मान्छेको रहर होइन, अन्तिम अवस्थासम्म पनि उसको के हुन्छ इच्छा भन्दाखेरि मलाई कसैले बुझिदियोस्, मलाई माया गर्ने मान्छेले आएर मलाई अन्तिम अवस्थामा पनि के गरोस्, सहयोग गरोस् भन्ने भावना हुन्छ र त्यही भावना अनुरूप उनले के गरे, पटक पटक रञ्जनाको नाम लिए। इभन मैले यो औषधि खाएको है, यो विष खाएको भनेर रञ्जनालाई नै के गरे उनले भने। यसको अर्थ
सर जस्तो अब गोपाल सर, जस्तो एउटा भ्रम के छ भनेदेखि उनलाई आरोप के लागिएको छ भने जति बेला रवि चाहिँ ढले उनी होइन, उनी त्यति बेला अन the way थिए र उनी आफै बाइक चलाएर आएको देखिन्छ होइन, अनुसन्धानले त्यो देखाएको छ।
आएका थिए। ओहो ओहो
जस्तो जो मान्छेले होइन आफूलाई सिध्याउँदैछ, आत्महत्या गर्दैछ, विष सेवन गर्दैछ भने उनले चाहिँ कसरी त्यो बाइक चलाएर घरसम्म आइपुग्यो र घरमै आएर कसरी ढले, त्यसपछि लगत्तै उनको बाबा मम्मी उनलाई पछ्याउँदै ठ्याक्क ढलेको 5-10 मिनटभित्र त्यहाँ आइपुग्नु, यसले पनि त अर्को रहस्य देखाउँछ नि।
होइन, अब हेर्न दृष्टिकोण यी विभिन्न एङ्गलबाट हेर्न सकिन्छ।
यसलाई चाहिँ कसरी विश्लेषण गर्छ?
जसरी यो तपाईँको क्यामेराको विभिन्न एङ्गल हुन्छ भने जस्तै एङ्गल त फरक फरक हुन्छ, तर त्यहाँ स्पष्ट चाहिँ के देखाएको छ भन्दाखेरि केटाको घरमा सल्लाह गर्न, छलफल गर्न भनेरै यता माइती पक्षका सबै होइन बुबा आमा सबै नै त्यो घरमा आउँदै थिए। उनी मोटरसाइकलमा आए, अरू उनकी चाहिँ बुहारी रञ्जना, उनको रञ्जनाको बुबा आमा त गाडीमा आए भन्ने कुरा पनि सबैलाई थाहा छ, त्यो अगाडि नै इन्फर्म गरेकै कुरा हो। उनीहरू बाटोमा आउँदै थिए, उनले बाटैमा विष खाइदिए, घर आइपुगे। विष खाने बित्तिकै त मान्छे मर्दैन, समय लाग्छ आधा घन्टा एक घन्टा त्यो विषले छुन पनि। ती आइपुग्दा घर आइपुगे, सँगसँगै उताबाट हिँडेका रञ्जना र उसका बुबा आमा पनि के गरे ठ्याक्कै घरमा आइपुगे। र उनले स्पष्ट भने मैले यो औषधि, यो विष खाएको, यो औषधि खाएको हेर भन्ने कुरा पनि उनले भने। अचेत अवस्थामा त होइनन्, बोल्न सक्ने अवस्थामा पनि थिए, यदि प्रमाण दिने अवस्थामा पनि थिए उनी, मैले खाएकै भने स्वीकारे होइन। अनि ती केटीहरू त्यो परिवारले नै उसलाई के गर्यो, अस्पतालसम्म लग्यो, उपचारको प्रयास गर्यो होइन। रञ्जना पनि त्यहीँ थिइन् होइन, मर्नुभन्दा अगाडि राम्रै सम्बन्ध थियो। त मरिसकिसकेपछि चाहिँ त्यहाँ के भयो त, मिसअन्डरस्ट्यान्डिङ सुरु भयो, रिक्तताहरू सुरु भयो। यदि बाँचेको भए पनि यस्तो घटना यो क्रम यस्तो हुँदै हुँदैन थियो, अझ स्वीकारिन्थ्यो, त्यो परिवार राम्रो हुन्थ्यो होला।
हजुर,
र धेरैले के भने भन्दा रञ्जना त्यहाँ त्यत्रो नाम लिँदा पनि जाँदै गइन, कस्तो निष्ठुरी रहेछ भन्ने लगायतका कुराहरू पनि गरे।
त्यो लगायत उनले चाहिँ नि अस्ट्रेलियामा रहँदै होइन उनको चाहिँ नि कोहीसँग सम्बन्ध पो थियो कि भनेर त्यो पनि टिका टिप्पणी गरे नि, जसले गर्दाखेरि उनलाई पनि अझ चाहिँ मानसिक तनाव होला होइन, उनलाई भोलि के हुने सम्भावना होला।
ओहो ओहो, त्यो पनि अब शङ्का हाम्रो असर गर्यो एकदमै एकदमै
जस्तो उनलाई धेरै तनाव भएपछि, टर्चर भइसकेपछि उनले पनि होइन अर्कै बाटो रोज्यो त्यसको जिम्मा कसले लिने, यो विषयमा पनि तपाईँले प्रश्न बनाइदिनु।
ओहो रोज ओहो एकदमै एकदम एकदमै त्यस्ता टर्चरले पक्कै पनि उनको मानसिक स्वास्थ्यमा असर गर्छ, प्रभाव पर्छ। टाइटल यस्ता आए, नाठो थियो, उसको अर्कैसँग सम्बन्ध थियो, एकहोरो मिडियाहरू उसको विपक्षमा लागिरहेका छन्, उसले ती भिडियोहरू कसरी हेर्न सक्छिन् होला, कसरी सहन सक्छिन् होला भन्ने कुरा मलाई एकदमै चिन्ताको विषय हो। र अर्को कुरा त्यहाँ उसमा अस्ट्रेलियामा हुँदा कोही साथी थियो होला, साथी बनाउनु गलत हो त? पक्कै होइन, उसलाई पनि सहाराको आवश्यकता छ। एउटी नारी विदेशमा छ, पर्दा रोग बिरामीहरू पर्दा के पर्दा सहयोग गर्ने मान्छे त पक्कै चाहिन्छ नि त। तपाईँ कहीँ जानुभयो भने साथी बनाउनुहुन्न र? पक्कै बनाउनुहुन्छ। र त्यो कुरालाई पनि उनीहरूले के गरे एकदमै नकारात्मक रूपमा हेरे। अब हाम्रो समाज एकदमै शङ्खालु छ कि, यही शङ्खाले पनि काम गर्यो। अनि यस्ता टाइटलहरू आए, नाठो थियो, यस्तो थियो, एउटा मान्छेलाई जोडेर यी कुराहरू आउनु चाहिँ वास्तवमा राम्रो होइन, होइन। जसले पनि साथी बनाउन सक्छ त्यो सम्बन्धलाई पनि नकारात्मक रूपमा लिनु एकदमै जरुरी छैन होला। ल ठिक छ, चेन्ज भइन होला रञ्जना विदेश गएपछि, त्यो चेन्ज हुने पनि त उसको अधिकारको कुरा हो नि त। चेन्ज भइन होला, अर्को गर्ल बोयफ्रेन्ड नै थियो होला, त्यो पनि त्यसलाई पनि हामीले अब अहिलेको जमानामा नकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा होइन। अहिले सबैको स्वतन्त्रताको कुरा छ, सबैको स्वतन्त्रतालाई सम्मान गर्दै हामीले सम्बन्धलाई चाहिँ के गर्नुपर्ने हो, अगाडि बढाउनु पर्ने हो। यो कुरा हाम्रो समाज त्यति बुझेको छैन, त्यही कारणले गर्दा नै यस्ता खालका घटनाहरू घटेका छन्। यी दुःखद घटना हुन्।
जस्तो अब हामी अन्त्यमा छौँ है, अन्त्यमा छौँ। तपाईँले टु the point भन्नुपर्दाखेरि अहिलेको सिचुएसन अनुसार हामीले हेर्ने भनेदेखि धेरै जनताले चाहिँ नि रञ्जना मैनालीलाई सरापिरहेको अवस्था छ रविको कारणले गर्दाखेरि होइन, धेरैले उनलाई चाहिँ गाली गरेको अवस्था छ, उनको अब चाहिँ आँच पुग्ने खालको उनको चाहिँ मानसिकतामा होइन, उनको जीवनमा आँच पुग्ने खालको जुन टिका टिप्पणीहरू गरिसकेको अवस्थाहरू छ।
हो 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 हो
तपाईँले भन्नुभयो कि रवि चाहिँ रञ्जनाको कारणले गर्दाखेरि उनी सिद्धिएको होइनन् भनेर भन्नुभयो होइन।
होइनन्।
र आम दर्शक श्रोतालाई के भन्नुहुन्छ, जस्तो अब रविको कारण चाहिँ के हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा रञ्जनाको कारणले रविले चाहिँ सुसाइड गरेको होइन भने के कारणले चाहिँ रविले सके त उनी आफै सिद्धिए?
एकदमै एकदमै उनी समस्यामा थिए। अघि मैले भने घाम जस्तै सर्लङ्ग कसैले आत्महत्या गर्छ भने रिसर्चले भनेको कुरा मैले भने होइन, अघि सुरुमै भने कि 90-95% त रोगकै कारणले गर्छ भनेर मैले। अब त्यसभित्रै पर्यो समग्रमा होइन। तपाईँले एकदमै सबै आम व्यक्तिले बुझ्ने उदाहरण म भन्छु, एकदमै बुझाउन पनि यो विषयमा एकदमै जरुरी छ। जस्तो तपाईँ अँध्यारो बाटोमा, अँध्यारोमा एकदमै खाल्टाखुल्टी बाटो हुँदै हिँड्नुभयो है, एकदमै अँध्यारो छ, अन्धकार छ, बाटो पनि अप्ठ्यारो छ, तपाईँ त्यहाँ हिँड्दाखेरि लड्नुभयो, अब दोष कसलाई दिने, कसलाई दिने भन्नुहोस् त ल, तपाईँलाई सोधेँ मैले। अँध्यारो बाटोमा खाल्टाखुल्टीमा तपाईँ हिँड्दै हुनुहुन्थ्यो, तपाईँ आफै लड्नुभयो, दोष कसलाई दिने?
आफैले होला,
आफैलाई हो नि त। हो, ठ्याक्कै रविको जीवन पनि त्यस्तै अन्धकारमय, विभिन्न कारणले गर्दा, श्रीमतीको सँगको सम्बन्ध, आर्थिक अवस्था, पारिवारिक अवस्था, आफ्नो रुचि चाहना इच्छा आकाङ्क्षा नहुँदाखेरि, पुरा नहुँदा त्यस्तै अँध्यारोमा तनावै तनावमा हिँड्दै थिए। हिँड्दा हिँड्दै उनी के गरे, लडे।
त्यही हो मेन कारण।
त्यही हो, एकदमै त्यही हो। र
तर जस्तो अब परिवारले होइन जुन आरोपहरू लगाइरहेको छ र मिडियामा जुन प्रचारबाजी भइरहेको छ नि, जसले कारणले गर्दाखेरि रञ्जनालाई नै दोषी देखाइएको छ, यो चाहिँ हावामा गरिएको हो।
एकदमै यो पनि एकदमै एकदमै यो समाज न एकदमै अनावश्यक, एकदमै 100% 100% यो केसलाई पनि मिडियामा ल्याउने केस थिएन है।
त्यसो भने यो अनावश्यक टिका टिप्पणी हो। छातीमा हात राखेर तपाईँले सदा सुने ठोकाको साथ बताइदिनुहोस्।
मिडियामा ल्याएर रञ्जनाको चरित्र हत्या गर्ने, उसको चरित्र हत्या गर्ने, अभिमान रञ्जनाका चाहिँ मात्र परिवार सम्बन्धित मान्छे होइन, सासू आउने, ससुरो आउने, अन्त नन्द आउने, देवर आउने होइन, के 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 अरू व्यक्ति आएर टिक्का टिप्पणी दोहोरी गाए जस्तो त्यसको तुरुन्तै रियाक्सन दिइहाल्ने, यी कुरा मिडियाबाजीले पनि उनीहरूको सम्बन्धलाई चाहिँ अझ के गर्यो, दूरी बढाइदियो कि एक्लै अर्काको ऊ गरे, इज्जत प्रतिष्ठामा पनि ख्याल गरेनन्, एउटा मानवीय मूल्य मान्यतालाई पनि उनीहरूले बिर्सिए। र यसरी त समस्याको हल हुँदैन। जे कुरा हुन्छ त्यो त अदालतले हेर्छ, दुधको दुध पानीको पानी, दुरुसानको कुरा स्पष्ट नदेखेर नै उनी धरोटीमा छोडेको। र तपाईँले कसैलाई यस्तो यस्तो घटना घटिसकेपछि मुद्दा हाल्नुहुन्छ भने त प्रहरीले पक्कै पनि अनुसन्धानको लागि के गर्छ, पक्डिन्छ, लान्छ, थुन्छ। तर त्यहाँ चाहिँ तपाईँको स्पष्ट आधार नदिएको कारणले गर्दा उनी बाहिर आएकी हुन्। अझै पनि अनुसन्धान भइरहेको छ र स्पष्ट 100% म के भन्छु भन्दा उनलाई दुरुसानको मुद्दा लाग्दैन, उनी निर्दोष साबित हुन्छन्। तर निर्दोष साबित भइसकेपछि पनि अब त्यो परिवारले त उनलाई स्वीकार गर्दैन। अझै अदालतप्रति नै मान्छेले, हाम्रो समाजले त
जस्तो अहिले पछिल्लो अवस्थामा अदालतमाथि नै जुन शङ्काको घेरा लगाइएको छ, घेरिएको छ होइन, यो विषयमा के भन्नुहुन्छ?
त्यो पनि ओहो,
जस्तो अब उनीहरूले चाहिँ उच्च अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियाहरू अगाडि बढाइरहनु राख्नु भएको छ, उच्च अदालत हुँदै सर्वोच्च अदालत पनि छ होइन, जहाँ गए पनि भनेपछि तपाईँ ठोकुवाको साथ भन्नुहुन्छ रञ्जनालाई दुरुसान मुद्दा लाग्दैन।
त्यो पनि राम्रो होइन। ओहो ओहो, एकदमै एकदमै दुरुसान मुद्दा लाग्दैन। अब चित्त नबुझ्दा ठिक छ, अदालतको पाटो खोज्नु राम्रो हो, तर त्यसरी मिडियामा आएर एउटा के भनिन्छ भने नि, कानुनमा कसैलाई स्पष्ट अदालतले अपराधी भनेर नगरिन्जेलसम्म कसैलाई अपराधी भन्न मिल्दैन कि। ल ठिक छ, अपराधी नै भएको, ल ठिक छ, रञ्जना एक किसिमले अपराधी नै हुन् भने पनि उनलाई त बाँच्ने अधिकार छ नि त, छैन र?
यदि हजुर
अनि उसलाई चाहिँ समाजले त्यसरी घृणा गर्नु मिल्छ त? मिल्दैन कि। तपाईँ अपराधी नै हुनुहोस्, देखिदेखि मान्छे मारेर आए पनि तपाईँलाई सम्मानजनक बाँच्ने अधिकार छ कि, तर त्यति अधिकार पनि रञ्जनालाई दिएन कि। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। त्यही भएर यसरी हामी व्यक्तिले बुझ्नु आवश्यक छ है, अपराधीलाई पनि सम्मानजनक रूपमा बाँच्ने अधिकार छ, तर त्यो अदालतले निर्णय नगर्दै, अपराधी ठहर नगर्दै, अनुमानको भरमा आवेगमा आएर होइन टिक्का टिप्पणी गर्नु, तुच्छ गाली गर्नु, इभन तपाईँहरू जस्तो मिडियाले पनि नाठो भनिदिनु, यस्तो यस्तो छ भनिदिनु, उसका पर्सनल कुराहरू, भिडियोहरू जुन रमाइलो गर्दा बिहामा खिचेका भिडियोहरूलाई लिएर यस्तो पो रहेछ त यसको भनेर भन्नु, यो तपाईँहरूले पनि एकदमै मूर्खता, ठुलो मूर्खता गरिराख्नु भएको छ।
एउटा मूर्खता हो
अब नेपालमा यस्तै कानुनको अभावको कारणले गर्दा होला होइन, धेरै मान्छेहरू मिडियाको कारणले गर्दा पनि के भइरहेछन्, प्रभावित भइरहेका छन्। यी मानवीय मूल्य मान्यता संवेदनशीलतालाई हामीले सबैले स्वीकार गरौँ, बुझौँ। अब यो भिडियो हेरेर कमेन्ट गर्दा पनि मानवीय मूल्य मान्यताको कदर गरौँ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
यदि त्यसो हो भने अन्तिममा तपाईँले के कुरा चाहिँ आम दर्शक श्रोतालाई स्पष्ट बनाइदिनुपर्छ भने यसको डिलुजन, डिप्रेसन होइन देखि लिएर चाहिँ एग्रेसिभ, अघि तपाईँले भन्नुभयो, यदि डिप्रेसन अनि दुरुसानको मुद्दा चाहिँ कसरी लाग्छ त, के कारणले लाग्छ र कुन तहमा कुन चाहिँ स्थितिसम्म पुग्दाखेरि चाहिँ लाग्छ है दुरुसानको मुद्दा?
अह ओहो ओहो एकदमै एकदमै ओहो ओहो
अहिले नयाँ नियम कानुन आएको छ देशमा होइन, जस्तो अब मिडियालाई पनि तपाईँको मिडिया विधेयक ल्याएर कन्ट्रोल गर्ने कामहरू भइरहेको छ होइन, भर्खरै मात्र पारित भएको छ। जस्तो अब डिलुजन भन्दा पनि डिप्रेसन केलाई भनिन्छ र चाहिँ नि दुरुसानको मुद्दा कुन अवस्थामा लाग्छ, यो स्पष्ट बनाइदिनु।
ओहो एकदमै एकदमै। अब धेरै जस्तो आत्महत्या रोगको कारणले गर्दा हुन्छ, मैले भने के के दुरुसानको कारणले गर्दा हुन्छ, के आवेगमा आएर हुन्छ, के तपाईँले भन्छ डिलुजन, जस्तो रक्सी खाएको छ मान्छेले अथवा गाँजा खाएको छ, अरू लागु पदार्थ खाएको छ, डिलुजनमा भ्रममा परेर पनि के गर्छ मान्छेले, आत्महत्या गर्छ। केही व्यक्ति ज्येष्ठ नागरिकहरूले पनि त्यस्तै डिलुजनमा यो डिमेन्सिया भन्ने रोग हुन्छ, त्यसको कारणले गर्दा पनि आत्महत्या गर्न सक्छन् केही केसहरू, र धेरै जस्तो त रोगको कारणले गर्दा हुन्छ मैले भने। र दुरुसानको कारणले गर्दा पनि केही केसमा चाहिँ के हुन्छ, मान्छेले आत्महत्या गर्छ। जस्तो स्पष्ट रूपमा उदाहरण दुरुसान के हो के होइन भन्ने कुराको पनि बहस हुनु एकदमै आवश्यक छ, बुझ्न एकदमै आवश्यक छ। रोगले गर्नु एउटा, दुरुसानले गर्नु के हो त फरक हो। जस्तो तपाईँ केटी कोही केटीलाई बिहा गरेर लग्यो अनि सधैँ दाइजोले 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 नै म यसो गर्छु उसो गर्छु भनेर उसलाई चाहिँ के गर्यो, सधैँ टचर मात्रै दियो र त्यही टचरलाई सहन नसकेर स्पष्ट कारण देखियो क्या टचर भयो भन्ने, गरेको प्रमाण देखियो नि त। आज पनि तैँले सम्पत्तिले भन्छ, भोलि पनि दाइजोले भन्छ, पर्सि पनि दाइजोले भन्छ। अनि त्यो कारणले गर्दा त्यही पीडालाई सहन नसकेर आत्महत्या गर्यो भने चाहिँ त्यो के भयो? दुरुत्थान भयो। अर्काको कारणले गर्दा हो नि त त्यो प्रत्यक्ष रूपमा त्यो चाहिँ के हो? दुरुत्थान हो। अब रविको केसमा त सम्बन्धको कारणले गर्दा होला, आर्थिक सङ्कटको कारणले गर्दा होला, अरू अरू कारणले गर्दा होला, स्वभावको कारणले गर्दा होला, तर त्यो स्पष्ट त केही देखिएन। अर्को चाहिँ कुनै धर्मगुरुले, जस्तो जापानमा एकचोटि भएको थियो, तिमी मर्नुपर्छ, मरेपछि मात्रै के गर्छौ, तिमी स्वर्गमा जान्छौ, अथवा धर्मको लागि चाहिँ के गर्नुपर्छ, ज्यान फाल्नुपर्छ भनेर कसैले तपाईँलाई के गर्यो, एकदमै स्वस्थ मान्छेलाई मोटिभेट गर्यो, उसको चाहिँ ब्रेन वास गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, दुरुत्थान भन्छौँ। के दुरुत्थान हुनु नहुनु भन्ने कुरा चाहिँ स्पष्ट के हुनुपर्छ, आधारहरू हुनुपर्छ र यस्तो स्पष्ट आधारहरू त्यहाँ देखिँदैन, त्यही भएर यसलाई दुरुत्थान भन्न चाहिँ मिल्दैन।
हस्, thank you so much, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।